प्लस 2 एनइबी बोर्डमा नि यो जुन एकाउन्ट सब्जेक्ट छ नि, यसमा चाहिँ राम्रो मार्क्स ल्याउन धेरै सजिलो रहेको छ। किनभने यसमा चाहिँ एक त फिक्स फिक्स क्वेसन छन् अनि तीनवटा यस्तो च्याप्टरहरू छन् जो कि एकअर्कासँग रिलेटेड रहेका छन्। जस्तै हामीहरूको के भइहाल्यो, एउटा वर्कसिट भइहाल्यो, अनि अर्को हजुरको फाइनल एकाउन्टको दुईवटा टाइप्सहरू, एउटा चाहिँ हजुरको ट्रेडिसनल मेथड, एउटा चाहिँ हजुरको कुन मेथड, यस मोडर्न मेथड होइन। सो मोडर्न मेथड त हजुरको 8 मार्क्समा आउने गर्छ, त्यसमा मैले भिडियो बनाइसकेँ। अनि ट्रेडिसनल मेथड चाहिँ हजुरको 5 मार्क्समा आउने गर्छ, त्यसमा पनि भिडियो भइसक्यो। अनि यो चाहिँ हजुरको के रहेछ, वर्कसिट रहेको छ। यिनी तीनवटा च्याप्टरमा हजुरको कन्सेप्टहरू नि सेम सेम रहेका छन्। जुन हजुरको एडजस्टमेन्टका कुराहरूको पोइन्ट छ, जुन कुन पोइन्टलाई घटाउने कुन पोइन्टलाई जोड्ने, डिप्रिसिएसनदेखि लिएर एप्रिसिएसनसम्मका सबै पोइन्टहरू सेम छन्, मतलब सेम जान्छन् होइन, सेम ठाउँमा जान्छन्, सेम तरिकाले लेस हुन्छ। फरक के हो भन्दाखेरि नि फर्मेट अलग हुन्छ, बनाउने तरिका अलग हुन्छ, त्यति मात्र, बाँकी सेम टु सेम हो। आज चाहिँ यो भिडियोमा हामी वर्कसिटलाई एक्सप्लेन गर्न गइरहेका छौँ। यो चाहिँ बाई the way part 3 हो होइन। मैले चाहिँ एउटा सिरिज लन्च गरेको थिएँ, त्यहाँमा चाहिँ म एकाउन्टको ग्रुप बीका जति पनि 5 मार्क्समा आउने क्वेसनहरू छन् नि, हो त्यो क्वेसनहरूलाई चाहिँ एक्सप्लेन गर्दै थिएँ। पार्ट 1मा चाहिँ मैले प्रोराटा एक्सप्लेन गरेँ, पार्ट 2मा चाहिँ मैले के गरेँ, फाइनल एकाउन्टको ट्रेडिसनल मेथड जुन profit and loss trading एकाउन्टवाला छ त्योवाला गरेँ। र पार्ट 3मा चाहिँ म चाहिँ के गर्दैछु, हजुरलाई वर्कसिट गर्दैछु। यदि हजुरलाई फर फ्युचरमा भिडियो चाहियो भनेपछि हजुर प्लिज कमेन्ट गर्नु होला होइन। अब डिमान्ड आएपछि मात्र सप्लाई हुने गर्छ, त्यही भएर प्लिज कमेन्ट गर्नु होला। यदि हजुरलाई भिडियो चाहिएको छ भने चाहिँ म बनाइ नै दिनेवाला छु। त्यही भएर चाहिँ अब हामी ढिला नगरी नोट्सको तर्फ कि कसरी लेख्ने भनेर यसलाई म हजुरलाई आज यसरी बुझाइदिन्छु नि, हजुर चाहेर पनि भुल्न सक्नुहुन्न, यो प्रमिस म गर्छु। खालि भिडियोको अन्तिमसम्म साथ दिनु होला। सानो भिडियो बनाएको छु मैले, हजुरको टाइम वेस्ट नहोला भनेर। सो एउटा कुरा क्लियर हुनु कि यसलाई नि वर्कसिटलाई हजुरले 10 कलम पनि बनाउन सक्नुहुन्छ, 10 कलम या 12 कलम पनि बनाउन भन्न सक्छ। अब कसरी हजुरले थाहा पाउने भन्दाखेरि नि हजुरले एडजस्टमेन्टमा एउटा पोइन्ट दिएको हुन्छ, कि त हजुरलाई के भनेको छ प्रोपोज डिभिडेन्ड भन्न सक्छ, कि त हजुरलाई जनरल रिजर्भ भन्न सक्छ। त्यसलाई म हजुरलाई डिटेलमा एक्सप्लेन गर्नेवाला छु, अहिले चाहिँ खालि ओभरभ्यू मात्र दिँदै हुँ। त्यति बेला चाहिँ हजुरले रिटर्न अर्निङको पोइन्ट पनि हजुरले बनाउनु पर्छ, रिटर्न अर्निङको कोलुम पनि बनाउनु पर्छ। त्यति बेला हजुरको कति कोलुम भइहाल्छ, 12 कोलुम भइहाल्छ। अब चाहिँ हामी यसको अरू पोइन्टहरू रिटर्न अर्निङमा चाहिँ के के हुन्छ भनेर होइन। अब रिटर्न अर्निङको पोइन्टहरू त्यही हुन्, यहाँ जति पनि पोइन्टहरू छन् सबै पोइन्टहरू त्यही नै हुन्। तर फरक के हो भन्दाखेरि रिटर्न अर्निङमा चाहिँ हजुरको जुन नेट प्रफिट छ, ओल्ड प्रफिट छ, यो चाहिँ हजुरको तीमै जाने होइन, केमा जाने हजुरको, यस हजुरको चाहिँ क्रेडिट साइडतिर नै जाने हुन् ओल्ड। यो चाहिँ हजुरले मेरोभन्दा अगाडिको मेरो भिडियो हेर्नु भएको छ हजुरलाई थाहा होला। त्यसपछि जुन डिभिडेन्ड छ, ट्रान्सफर टु जनरल रिजर्भ छ, यो दुईवटा पोइन्ट है, यो दुईवटा पोइन्ट यदि एडजस्टमेन्टमा दिएको छ भने चाहिँ हजुरले बुझ्नुपर्छ कि हाम्रो यो कस्तो क्वेसन हो, 12 कोलुमवाला क्वेसन हो भनेर हजुरले बुझ्नुपर्छ है त। त्यही भएर ढिला नगरी म हजुरलाई डिटेलमा यो कुरा अब बुझाइदिनेवाला छु। अनि अब चाहिँ हामी अर्को पोइन्टमा, त्यो चाहिँ हामीहरूको के रहेको छ, यसका चाहिँ एडजस्टमेन्टहरू है त। सो यहाँ चाहिँ अब के पोइन्टहरू रहेका छन्, मतलब के टपिकहरू यस्ता रहेका छन् जसलाई कि हजुरले दुई साइडमा लेख्नुपर्ने हुन्छ एडजस्टमेन्टका। अब हजुरलाई म बुझाइदिन्छु ध्यानले कुन पोइन्ट कहाँ जान्छ भनेर। क्लोजिङ स्टक कहाँ जान्छ हजुरको, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै ठाउँमा जाने गर्छ। प्रोपोज डिभिडेन्ड हजुरको कहाँ जान्छ, यदि प्रोपोज डिभिडेन्ड हजुरलाई यसरी दिएको छ भनेपछि गिभनमा होइन, हजुरले यो चाहिँ रिटर्न अर्निङ 12 कोलुम चाहिँ हजुरले बनाउनु पर्ने नै भ्याल्यु। त्यही भएर पिएल एप्रोप्रिएसनमा पनि जान्छ, पिएल एप्रोप्रिएसन भनेकै रिटर्न अर्निङ हो, कन्फ्युज नहुनु होला। अनि ब्यालेन्स सिटमा, ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि जाने गर्छ। लाइबिलिटिज भनेको क्रेडिट साइड हो र डेबिट भनेको के हो हाम्रो एसेट साइड छ होइन। त्यसपछि ट्रान्सफर टु रिजर्भ पनि हाम्रो प्रोभिजन फर डिभिडेन्ड जस्तै नै हो। अनि हजुर यो चाहिँ के जान्छ, हाम्रो पिएल एप्रोप्रिएसनमा पनि जान्छ, ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि जान्छ। अनि provision for tax हजुर कहाँ जान्छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। यस्तो जुन पोइन्टहरू छन् नि, यस्ता चाहिँ अरू पनि धेरै पोइन्ट छन्। योभन्दा अगाडिको भिडियोमा जुन फाइनल एकाउन्टको ट्रेडिसनल म्याटर छ त्यसमा चाहिँ मैले हजुरलाई डिटेलमा सबै एडजस्टमेन्टहरू, सबै इम्पोर्टेन्ट एडजस्टमेन्टहरू जसलाई कि घुमाएर पनि सोध्न सक्छ एक्सप्लेन गरिदिएको छु, एकचोटि हेरिदिनु होला है त। हजुरलाई आउँछ भनेपछि पनि त्यो भिडियो हेर्नु होला, किनकि धेरै जरुरत छ, किनकि त्यहाँमा अनर्न्ड कमिसन जस्ता चाहिँ धेरै धेरै घुमाएर दिएका पोइन्टहरूलाई चाहिँ मैले डिटेलमा एक्सप्लेन गरिदिएको छु। त्यसपछि हजुर कहिले पनि झुक्किनु हुँदैन। अब चाहिँ यसलाई चाहिँ म हजुरलाई अर्को टपिकमा लगेँ। सो हामीहरूको टोटल कतिवटा कोलुम हुने गर्छन् त? हो, यदि हामीले रिटर्न अर्निङ बनाउनु परेन भने चाहिँ 10 कोलुम मात्र बनाउनु पर्छ। र यदि हामीले रिटर्न अर्निङ बनाउनु पर्यो, एडजस्टमेन्टमा प्रोपोज डिभिडेन्ड या ट्रान्सफर जनरल रिजर्भ दिइदियो भने चाहिँ हामीले के बनाउनु पर्यो, रिटर्न अर्निङ पनि बनाउनु पर्यो, मतलब 12 कोलुम बनाउनु पर्यो। त्यही भएर म चाहिँ हजुरलाई डिटेलमा बुझाइदिन्छु है त। सो हजुरले एउटा क्वेसन दिएको हुन्छ होइन, हजुरलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ, अनि त्यहाँबाट चाहिँ हजुरले यो चाहिँ बनाउनु पर्छ। अनि हजुरको पहिलो कोलुम के हुनेवाला छ, म हजुरलाई अहिले इक्जाम्पल पनि देखाउनेवाला छु। हजुरको पहिलो कोलुम के हुन्छ, अनएडजस्टेड भनेर हुन्छ। अब अनएडजस्टेडमा के लेख्ने भन्दाखेरि जस्तै हजुरको ट्रायल ब्यालेन्स मतलब क्वेसनमा दिएको हुन्छ सिमिलर सार्दिने, डेबिटको कुरा डेबिटमा लेखिदिने अनि क्रेडिटको कुरा क्रेडिटमा लेखिदिने, किनकि यहाँ एडजस्ट भएको छैन, नामै अनएडजस्टेड छ होइन। त्यही भएर हजुरले सिमिलर सार्नुपर्छ यसमा चाहिँ। हजुर त्यसमा चाहिँ हजुर क्लियर भइहाल्नु, नडराएर सिमिलर सारिदिनु होला, डेबिटको कुरा डेबिट, क्रेडिटको कुरा क्रेडिट। त्यसपछि अर्को आउँछ हजुरको एडजस्टमेन्ट। अब एडजस्टमेन्ट भनेको के हो भन्दाखेरि यो जुन एडजस्टमेन्ट छ यसपछि जुन अर्को कलम छ त्यो हाम्रो एडजस्टमेन्टमा आउँछ, म हजुरलाई देखाउन छु। यसमा चाहिँ हजुरको एडजस्टमेन्टका पोइन्टहरू मात्र जान्छन् है त।
यो कुरा हजुर क्लियर हुनु होला कि यसमा चाहिँ हजुरको एडजस्टमेन्टका पोइन्टहरू मात्र जाने गर्छन्। त्यसपछि यसलाई यसमा कसरी जान्छ भनेर म हजुरलाई बुझाउन छु। तलको पोइन्ट माथि कसरी एडजस्ट गरिन्छ त्यो पनि म हजुरलाई बुझाउन छु। त्यसपछि जुन हजुरको तेस्रो कलम छ, थर्ड कलम is adjusted. यो एडजस्टमेन्ट हो, यो एडजस्टेड हो। पहिला अनएडजस्टेड थियो होइन, त्यसपछि हामीले जुन एडजस्टमेन्टका पोइन्टहरू थियो तिनीहरूलाई राख्यौँ। अब एडजस्ट गर्ने, यिन दुईटालाई एडजस्ट गर्ने हो कि मतलब यसको डेबिटका जुन पोइन्टहरू छन् एडजस्टमेन्टमा त्यहाँको डेबिटमा राखिदिने, अनि जुन क्रेडिटका पोइन्ट छन् यहाँ पनि क्रेडिटमा राखिदिने। तर फरक के हो भन्दाखेरि यो जुन एडजस्टमेन्टका पोइन्ट छ नि यिनीहरूलाई त यिनीहरूसँग मिक्स गर्नु पर्यो। यिनीहरूलाई यिनीहरूसँग मिक्स गर्नु पर्दा जब डेबिटमा हुन्छ नि, यो पोइन्ट यदि डेबिटमा छ, यहाँको पोइन्टहरू यदि डेबिटमा छ भनेपछि हजुरले के गर्नुपर्छ, यो पनि योसँग डेबिटमा भएको बेला जोड दिनुपर्छ। र यदि फरक फरक छ, यो पोइन्ट हजुरको क्रेडिटमा छ अनएडजस्टेडमा, अनि यहाँ जुन छ यो जुन हजुरको के छ डेबिटमा छ भने चाहिँ हजुरले घटाउनु पर्छ। मतलब सेम सेम छ भने चाहिँ हजुरले के गर्नु पर्यो प्लस, अनि फरक फरक डेबिट र क्रेडिट छ भने चाहिँ हजुरले के गर्नु पर्यो माइनस गर्नु पर्यो। अब त्यो कसरी त्यो पनि म हजुरलाई बुझाउन छु। अहिले चाहिँ म हजुरलाई हल्का कन्सेप्ट मात्र दिइरहँ के, अहिले चाहिँ हजुरलाई म कन्सेप्ट मात्र दिइरहँ कसरी गर्ने भनेर होइन, मेन मेन ओभरअल भ्यू दिइरहँ। म हजुरलाई एउटा इक्जाम्पल देखाउन छु कि मैले कसरी गरेको छु र कसरी गर्ने भनेर। त्यसपछि अब के भयो भनेपछि हजुरको यो तिनवटा पोइन्ट त हजुरले गर्नुभयो, अनएडजस्टेड गर्नुभयो, एडजस्टमेन्ट पनि गर्नुभयो, एडजस्टेड पनि गर्नुभयो हो। त्यसपछि अर्को जुन पोइन्ट आउँछ that is income statement. Income स्टेटमेन्टका जति पनि रुल्सहरू छन् नि, हजुरले मेरो 8 मार्क्सवाला भिडियो हेर्नु भएको छ भने चाहिँ हजुरलाई त कुनै डाउट नै छैन यो कुरामा, हजुरलाई त्यो वर्कसिट सजिलो लाग्छ होइन हजुरलाई यदि मेरो त्यो वाला भिडियो हेर्नु भएको छ भनेपछि, किनभने त्यहाँमा चाहिँ मैले इन्कम स्टेटमेन्टको सबै रुलहरू बुझाएको छु। सो यहाँमा पनि इन्कम स्टेटमेन्टका सबै रुलहरू लाग्छन्, सबै रुलहरू जुन पोइन्टहरू छन्, पर्चेस जाने हो, सेल्स जाने हो होइन, सबै पोइन्टहरू त्यही हिसाबले नै जाने हुन् कि केही त्यति पनि फरक छैन कि यहाँमा फर्मेट मात्रै अलग हो, फर्मेट मात्रै अलग हो। म त्यो फर्मेट पनि हजुरलाई अहिले क्लियर गराइदिनेवाला छु, हल्का धैर्य राख्नु है त। त्यसपछि अब इन्कम स्टेटमेन्ट हजुरले बनाइसकेपछि यहाँमा चाहिँ हजुरले के निकाल्नुपर्छ, नेट प्रफिट। इन्कम स्टेटमेन्टबाट नेट प्रफिट त आउँछ नि, इन्कम स्टेटमेन्टबाट नेट प्रफिट त आउँछ नि, त्यही भएर हजुरले चाहिँ यसलाई ध्यानले बनाउनु पर्छ। अब हजुरले के बनाउनु पर्छ अर्को रिटेन अर्निङ। अब जुन रिटेन अर्निङको जुन कुरा छ नि, रिटेन अर्निङ हुन पनि सक्छ नहुन पनि सक्छ। रिटेन अर्निङ हजुरको हुन पनि सक्छ र नहुन पनि सक्छ। अब रिटेन अर्निङमा हजुरलाई यदि हजुरलाई पोइन्टमा मतलब एडजस्टमेन्टमा हजुरलाई दिइदिएको छ कुनै कुनै पोइन्ट, जस्तै मैले अघि पनि बार बार रिपिट गर्दैछु म, प्रपोज डिभिडेन्ड भइहाल्यो अनि ट्रान्सफर टु जनरल रिजर्भ भइहाल्यो, यस्ता पोइन्टहरू यदि हजुरलाई एडजस्टमेन्टमा दिएको छ भन्दाखेरि हजुरले रिटेन अर्निङ बनाउनु पर्छ, नत्र बनाउनु पर्दैन। अब के गर्नु पर्यो भन्दाखेरि हजुरलाई कुनै पनि ट्रायल ब्यालेन्समै एउटा क्वेसन दिएको हुन्छ नेट प्रफिट भनेर होइन, त्यो नेट प्रफिटलाई के गर्ने, रिटेन अर्निङको क्रेडिट साइडमा सिधै लेखिदिने, केही नसोचेर लेखिदिने। त्यसपछि यो जुन इन्कम स्टेटमेन्टबाट आएको छ नेट प्रफिट, रिटेन अर्निङमा दुईवटा नेट प्रफिट हुन्छन्, एउटा प्रफिट चाहिँ हजुरको के हो भन्दाखेरि क्वेसनले दिएको हुन्छ, अर्को प्रफिट चाहिँ हामीले इन्कम स्टेटमेन्टबाट निकालेका हुन्छौँ। अब त्यो जुन नेट प्रफिट छ त्यसलाई हामीले केमा लेख्ने, रिटेन अर्निङमा लेख्ने, कता साइड, क्रेडिट साइड। त्यसपछि डेबिट साइडमा के लेख्ने भन्दाखेरि जुन एडजस्टमेन्टमा दिएको पोइन्ट छ नि, मैले अघि हजुरलाई भने जस्तै प्रपोज डिभिडेन्ड अनि के ट्रान्सफर रिजर्भ जुन हजुरको एडिसनलमा दिएका हुन्छ, जसको कारण हामी यो बनाउँदैछौँ, तिनीहरूलाई चाहिँ डेबिट साइडमा लेख्ने। जुन क्रेडिट साइडबाट छ त्यो साइडबाट डेबिट साइड घटाइदिने र हजुरको के आइहाल्छ, कि त सरप्लस आइहाल्छ, कि त सरप्लस आइहाल्छ, कि त डेफिसिट आइहाल्छ। यति सजिलो छ हेर्नु त। अब पोइन्टहरू के के हुन सक्छन्, ट्रान्सफर टु जनरल रिजर्भ छ होइन, त्यसपछि प्रोभिजन डिभिडेन्ड भन्न सक्छ, प्रोभिजन फर डिभिडेन्ड भन्न सक्छ, या प्रपोज डिभिडेन्ड 50% भनिदिन्छ होइन। सो यसरी हजुरले पर्सेन्टमा दिएको छ भनेपछि नि हजुर सेयर क्यापिटलको है त, सेयर क्यापिटलको 15% निकाल्नु होला। यहाँ 10% भनेको छ भने सेयर क्यापिटल हजुरलाई क्वेसनले दिएको हुन्छ, टेन्सन लिनु पर्दैन। हजुरलाई जुन सेयर क्यापिटल छ यसलाई चाहिँ क्वेसनले दिएको हुन्छ। त्यसपछि डिभिडेन्ड पेड पनि हजुरको केमा हुन्छ, रिटेन अर्निङको डेबिट साइडमा हुन्छ हो। यो क्वेसनलाई हजुर ध्यानले बुझ्नु होला है त, ध्यानले बुझ्नु होला। त्यसपछि अब हामी जाउँ ब्यालेन्स सिटमा चाहिँ कस्तो लेखिन्छ भनेर। हजुरले यसमा फाइनल एकाउन्टको एउटा कम्बिनेसन नोटिस गर्नुभयो हजुरले, के थियो भन्दाखेरि जुन हाम्रो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट दुवै मिलेर हाम्रो चाहिँ मल्टी स्टेटमेन्ट बन्ने गर्छ हो, त्यो स्टेटमेन्ट बन्यो। त्यसपछि हाम्रो रिटेन अर्निङ पनि बन्यो, त्यसपछि हाम्रो ब्यालेन्स सिट बन्दैछ। मतलब त्यही हो के, त्यही स्टेपहरू लगातार ट्रेडिङ पछि पिएल, पिएल पछि हाम्रो रिटेन अर्निङ, रिटेन पछि हाम्रो ब्यालेन्स सिट। योभन्दा अगाडिको हजुरले भिडियो हेरेपछि हजुर क्लियर भइहाल्नुहुन्छ, हजुरलाई यो यति सजिलो लाग्नेवाला छ नि। अहिले हजुरको दिमाग घुमिरह होला फर्स्टचोटि वर्कसिट देखेपछि यो के हो भनेर, तर हजुरलाई त्यो आउँछ। जसलाई फाइनल एकाउन्ट आयो त्यसको लागि वर्कसिट केही होइन, केही पनि होइन वर्कसिट त्यसको लागि, किनकि सिमिलर टु सिमिलर छ, फर्मेट मात्र हल्का अलग छ। अब जुन रिटेन अर्निङबाट हामीलाई के आउँछ, सरप्लस आउँछ, र सरप्लस या सरप्लस पनि आउन सक्छ। यदि क्रेडिटभन्दा डेबिट कम भयो भनेपछि हाम्रो के आउँछ, सरप्लस, मतलब फाइदा भयो हामीलाई। सरप्लसलाई हामीले के लेख्ने, ब्यालेन्स सिटमा लेख्नुपर्छ। अब ब्यालेन्स सिटमा पनि सेम रुल हो, ब्यालेन्स सिटको त्यही रुल हो, एसेट्सहरू एसेट साइड जान्छन्, लाइबिलिटिजहरू लाइबिलिटी साइड जान्छन्, सेम टु सेम त्यही रुल हो। त्यही भएर म एकचोटि हजुरलाई भन्दैछु त्यो भिडियो एकचोटि हेरिहाल्नु होला, नत्र हजुरलाई फाइनल एकाउन्ट आउँछ भनेपछि नि हजुरलाई कुनै पनि कन्फ्युजन हुनेवाला छैन। अब एक्स्ट्रा कुराहरू म हजुरलाई भनिदिन्छु।
के हो भन्दाखेरि कुनै पनि पोइन्टहरू जस्तै क्लोजिङ स्टक र जनरल रिजर्भहरू यिनीहरूको जब माथिको हेडिङ छैन भनेपछि, जस्तै बढी जस्तो पोइन्टहरूको माथिको हेडिङ दिए हुन्छ, स्यालेरी ड्यू भनेको छ, हामी स्यालेरीसँग त्यसलाई एडजस्ट गर्छौँ। अनि प्रिपेड एक्सपेन्सेस भनेको छ, हामी त्यसलाई प्रिपेडसँग म्यानेज गर्ने गर्छौँ। तर यस्तो पोइन्टहरू जसको चाहिँ माथि मिनिङ नै माथि कुनै अर्को के हुन्छ टपिक हुँदैन, जस्तै क्लोजिङ स्टकको माथि कुनै अर्को पोइन्ट हुन्छ योसँग रिलेटेड हुँदैन नि, हो यस्ता पोइन्टहरू के जान्छन्, डेबिट पनि जान्छन्, क्रेडिट पनि जान्छन्। जनरल रिजर्भ पनि के जान्छ, डेबिट पनि जान्छ, क्रेडिट पनि जान्छ, कामा एडजस्टमेन्टसम्म मात्र। फेरि इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट मध्ये त्यो तीन मध्ये दुईवटामा जान्छन् है यिनीहरू, त्यो तीन मध्ये दुईवटामा मात्र जान्छन्। तर बाँकीको एडजस्टमेन्टहरूमा दुवै साइड हामीले यिनलाई लेख्नुपर्छ। म हजुरलाई एउटा इक्जाम्पल देखाएर हजुरलाई बुझाइदिन्छु, यसपछि हजुरलाई डाउट नै हुनेवाला छैन, यो कुरा म तिमीहरूलाई प्रोमिस गर्छु। सो यहाँ चाहिँ मसँग अब जुन हाम्रो वर्कसिट थियो मैले अघि चाहिँ हजुरलाई बुझाएँ, त्यसको चाहिँ यहाँ फर्मेट रहेको छ। यो चाहिँ मैले हजुरलाई बुझाउनुको लागि 12 कलम बनाएको छु। जस्तै हजुर नोटिस गर्नुहुन्छ भने यहाँ रिटेन अर्निङ पनि रहेको छ। अनि इक्जाममा हजुरलाई म एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, यसरी चाहिँ नलेख्नु होला। मतलब कसरी भन्दाखेरि यो जुन पोइन्टहरू छ नि यता कपीको यस बिचमा चाहिँ नलेख्नु होला, मैले हतारमा रफली गरेको हुनाले यसरी लेखेको, हजुर नगर्नु होला यसरी होइन। किन भनेपछि प्रब्लम के हुन्छ भन्दाखेरि नि यहाँनिर हजुरको चाहिँ स्टिच लाग्छ के, हजुरले एडिसनल मागेपछि यहाँनिर चाहिँ स्टिच लाग्ने गर्छ। यदि हजुरलाई यसरी राम्रो लेख्न राम्रो लाग्दैन, मतलब हजुरको ह्यान्डराइटिङ ठुलो छ, हजुरको बढी काटकुट हुन्छ भनेपछि नि हजुर यस्तो तेर्सोमा गर्नु होला, यसरी ठुलोमा बनाउनु होला होइन, एउटै फर्मेटलाई यसरी मजाले होइन, अनि त्यसरी चाहिँ यता भर्टिकल्ली यसरी हजुर लेख्नु होला। नत्र भनेपछि हजुरलाई यदि सानो ह्यान्डराइटिङ छ, हजुर क्लियर लेख्नुहुन्छ, वर्कसिट हजुरलाई कम्प्लिटली आउँछ होइन, पोइन्टहरू क्लियर हुनुहुन्छ भनेपछि हजुरले यसरी बनाउँदाखेरि पनि राम्रो हुन्छ। किन भन्दाखेरि सरलाई चेक गर्न सजिलो हुन्छ, अनि चेकरलाई जति सजिलो भयो त्यति धेरै हाम्रो बढी मार्क्स आउने चान्स हुन्छ, मतलब सरले हल्का ध्यान दिएर राम्ररी चेक गर्न सक्छ। त्यही भएर म हजुरलाई भन्दै बाँकी सब कुरा चाहिँ हजुर ध्यान राख्नु होला। एन्ड मोस्ट इम्पोर्टेन्ट यो स्टिचवाला कुरा चाहिँ नबिर्सिनु होला है त। हाम्रो अनएडजस्टेड, एडजस्टमेन्ट अनि adjusted, income statement, retain earning, त्यसपछि ब्यालेन्स सिट रहेको छ। अनि सबैको सिआर डिआर सबैमा एउटा डेबिट हुन्छ, एउटा क्रेडिट हुन्छ। अब यो जुन एडजस्टमेन्टवाला छ नि, यो जुन एडजस्टेडवाला पोइन्ट छ नि, यहाँ हामीले के लेख्ने हो भन्दाखेरि यति जुन क्वेसनहरू छन्, जस्तै स्यालेरी एक्सपेन्सेसलाई हामी यहाँ लेख्दैछौँ, पर्चेस यो जुन छ यो लाइनको यति अनएडजस्टेडसम्म यो जुन क्वेसनै सार्यो, यो दुइटामा क्वेसनै सार्यो कि अरू होइन, यहाँ हामीले यो कुराहरू लेख्यौँ जे उहाँमा दिएको थियो, अनि त्यही भएर हामी यहाँ डेबिट क्रेडिट डेबिट क्रेडिट हामीले यसरी लेखेको छौँ होइन, जे हाम्रो बुकमै दिएको थियो। अब कुरा के हो भन्दाखेरि एडजस्टमेन्टमा हुन्छ हामीहरूको यो वाला एडजस्टमेन्ट। अब एडजस्टमेन्ट भनेको कहाँको पोइन्ट हुन्, जुन हामीहरूको एक्चुअली क्वेसन हुन्छ नि त्यो ट्रायल ब्यालेन्स भन्दा त्यसको जुन तल एडिसनल इन्फर्मेसन दिएको हुन्छ, तिनीहरूलाई चाहिँ हामी यहाँ लेख्ने गर्छौँ, अनि यो एडजस्टमेन्टमा लेख्ने गर्छौँ है त। एडजस्टमेन्टमा यिनीहरूलाई लेख्ने, अनएडजस्टमेन्टमा हामी लेख्दैनौँ, अनएडजस्टमेन्टमा हामी एडजस्टमेन्टहरूलाई लेख्दैनौँ, हामीहरू चाहिँ एडजस्टमेन्टमा मात्र लेख्छौँ। अब कसरी लेख्ने भन्दाखेरि धेरै हजुरको दिमाग नघुमाउँ म। अब जस्तै हामीहरूको मानौँ एडिसनल पोइन्टहरू के के छन्, प्रिपेड स्यालेरी रहेको छ, ड्यु वेजेस रहेको छ, ट्रेडमार्क एक्सपायर्ड भइहाल्यो, त्यसपछि जनरल रिजर्भ भइहाल्यो होइन, यस्ता कुराहरू रहेका छन्। अब हजुरले के गर्नु पर्यो भन्दाखेरि पहिला त यिनीहरूलाई मजाले प्रिपेड स्यालेरी भनेको के हो, हजुरले यो पोइन्ट थाहा हुनु पर्यो है त। प्रिपेड स्यालेरी भनेको के हो हामीहरूको, यहाँ हामीहरूले स्यालेरी हल्का हामीले के गर्यौँ, प्रिपेड एडभान्स स्यालेरी भयो नि यो हामीहरूको। एडभान्स स्यालेरी के हुन्छ, जहिले पनि डेबिट हुन्छ, किनभने चाहिँ हजुरले एडभान्स स्यालेरी दिनुको लागि, एडभान्समा दिनु हजुरको लागि घाटा हो कि यो हजुरको एसेट्स पनि हो यो, त्यही भएर के हुन्छ हामीहरूको जहिले पनि डेबिट हुन्छ। त्यसै गरी हाम्रो ड्यु वेजेस कहाँ हुन्छ हामीहरूको आउटस्ट्यान्डिङ कहिले जहिले पनि के हुन्छ क्रेडिटमा हुन्छ। ट्रेडमार्क एक्सपायर्ड, गुडविल एक्सपायर्ड हुन्छ नि हामी, हो त्यस्तै हो यो भने यो हामीहरूको के हो, हामीहरूको खर्च हो यो पनि, त्यही भएर हामीहरूको यो के छ डेबिटमा छ। अनि त्यस्तै ट्रान्सफर जनरल रिजर्भ, अघि मैले हजुरलाई एउटा कुरा भनेको थाहा छ, यिनीहरूको रिलेटेड हेड त यहाँ रहेको छ, मतलब यिनीहरूको जुन मेन पोइन्ट छ प्रिपेड स्यालेरीको स्यालेरी छ, अनि ड्यु वेजेसको यहाँ वेजेस भन्ने छ, त्यसपछि ट्रेडमार्क एक्सपायर्डको ट्रेडमार्क भन्ने पोइन्ट पनि यहाँ माथि रहेको छ। तर ट्रान्सफर जनरल रिजर्भको पोइन्ट हुन्छ त हुँदैन, त्यही भएर यसलाई के गर्ने, क्रेडिट र डेबिट दुवै साइडमा लेखिदिने। यसको जुन छ डेबिट र क्रेडिट, यसको चाहिँ हामीले के गर्ने दुवै साइडमा यिनीहरूलाई चाहिँ लेखिदिनु होला नबिर्सेर है, नझुक्केर हजुर। यसको कुनै पनि पोइन्टको यदि माथि छैन भने चाहिँ जस्तै क्लोजिङ स्टक भयो अनि यो भयो, यिनीहरूको चाहिँ अर्को रिलेटेड हेड हुँदैन, त्यही भएर यिनीहरूलाई चाहिँ हामी के गर्छौँ दुवै साइडमा लेख्ने गर्छौँ। तलका पोइन्टहरू छन् नि यिनीहरू, अब यो त दुवै साइड गइहाल्यो ट्रान्सफर जनरल रिजर्भ होइन, अब यिनीहरूलाई चाहिँ केही पनि गर्नु परेन। तर यो जुन प्रिपेड स्यालेरी अनि यो जुन बाँकी जुन पोइन्ट छ जसको माथि हिसाब छ, मतलब माथि पनि योसँग रिलेटेड पोइन्टहरू छन्, यिनीहरूलाई हजुर के गर्नु होला भनेपछि अब माथि चाहिँ ठ्याक्क अपोजिट साइडमा राख्नु होला। जस्तै यो डेबिट छ भनेपछि नि, यो डेबिट छ भनेपछि माथि क्रेडिट, हामीहरूको यहाँ स्यालेरी छ, स्यालेरी खोज्नु पहिला स्यालेरी कहाँ छ, स्यालेरी। तर स्यालेरी साइडमा अब यो त हामीहरूको के छ, डेबिटमा छ होइन, तर यहाँ चाहिँ हामी क्रेडिटमा राख्ने, ठ्याक्क अपोजिट हुन्छ के, ठ्याक्क अपोजिट। यो कुरा हजुर रुलै भनेर बुझ्नु है त, किन भनेपछि हाम्रो प्रिपेड स्यालेरी त लेस हुनुपर्छ, लेस हुनुको लागि यहाँ डेबिट र यहाँ क्रेडिट हुन जरुरी छ, किनकि फरक फरक साइड के हुन्छ भनेको थिएँ मैले, लेस हुन्छ, अनि सेम सेम साइड के हुन्छ, एड हुन्छ। त्यही भएर हामीले चाहिँ यो जुन हजुरले के गर्नुपर्छ भन्दाखेरि यो जुन ठ्याक्क तल हुन्छ नि, माथि जहाँ माथि लेख्दाखेरि हजुरले के गर्ने, ठ्याक्क साइड बदलिदिनुपर्छ, ठ्याक्क साइड बदलिदिनुपर्छ। एन्ड हजुरले यहाँ साइड बदलिदिनु भयो यसको। त्यसै गरी हजुरको ड्यु वेजेस, यहाँ हेर्नु त वेजेस कहाँ छ, हजुरको क्रेडिट साइडमा छ, तर यहाँ आएर हजुरको डेबिट साइडमा छ। त्यस्तै हजुर ट्रेडमार्कलाई हेर्नु, यहाँ कहाँ छ, हजुरको डेबिटमा छ, त यहाँ हजुरको के छ, क्रेडिटमा छ, किनकि यहाँबाट हामी यसलाई घटाउन सक्छौँ। अब यहाँदेखि घटाएर हजुरले के गर्ने भनेदेखि चाहिँ हजुरले यिनीहरूलाई जोडेर यहाँ हजुरले टोटल लेख्नुहुन्छ, यो चाहिँ 15,000 आएको छ। एकदम सजिलो छ हेर्नु त, हजुरले यिनीहरूलाई जोड्ने हो, मतलब एडजस्टमेन्टका पोइन्टहरू मात्र जाने हुने, यहाँ एडजस्टमेन्टमा एडजस्टमेन्ट कलममा एडजस्टमेन्ट बाहेक कुनै पनि अरू पोइन्ट जाँदैन, एकदम इजी छ है त। अब एडजस्टेडमा के गर्ने भनेपछि यहाँ चाहिँ एडजस्ट गर्ने, अरू सब पोइन्टलाई, यो जुन अरू सब पोइन्ट छ नि सिमिलर सारिदिनु एडजस्टमेन्टमा, यो सबै पोइन्टहरूलाई सिमिलर सारिदिनु एडजस्टेडमा होइन, यो सबै पोइन्टलाई हजुरले सिमिलर सार्नु पर्यो एडजस्टेडमा। अब चेन्ज कहाँनिर हुन्छ भन्दाखेरि यो पोइन्टहरू जहाँनिर जहाँनिर यस्तो छन् नि, एक्स्ट्रा पोइन्टहरू छन् नि, यो पोइन्टहरू, अब यिनीहरूलाई चाहिँ एडजस्ट गर्नुपर्छ। अब 30,000बाट 4,000 के गर्ने, जोड्ने कि घटाउने? ओभियसली घटाउने नि, किनकि यहाँ डेबिट यहाँ क्रेडिट फरक फरक भयो, फरक फरक साइड भयो, त्यही भएर हामीहरूले के गर्यौँ, घटायौँ। अब 30,000बाट 4,000 घटाएपछि ओभियसली 26,000। यदि डेबिट डेबिट भएको भए हामी जोड्थ्यौँ यहाँ, हो त्यही भएको छ। अनि यहाँ हेर्नु वेजेसको पनि त्यस, यो वेजेसको के भएको छ, ओभियसली यहाँ डेबिट साइड छ होइन, यहाँ चाहिँ हामीहरूको डेबिट साइड रहेको छ, अनि यहाँ चाहिँ हामीहरूको डेबिट साइड हेर्नु दुवै के छ, हामीहरूको डेबिट साइड भएकाले हामीले यिनीहरूलाई जोडेका छौँ। यिनीहरूको फरक फरक साइड छ, यिनीहरूको सेम साइड छ, त्यही भएर हामीले यसलाई एड गरेका छौँ। त्यसपछि अर्को एक्स्ट्रा पोइन्ट कहाँ छ, यहाँ छ। अब यो हामीहरूको क्रेडिटमा छ, सेम माथिवाला सिचुएसन क्रेडिटमा छ, यो चाहिँ हामीहरूको डेबिटमा छ भनेपछि हामीहरूले के गर्नु पर्यो, यस योबाट हामीले चाहिँ यो घटाउनु पर्यो, त्यही भएर यो चाहिँ यति आउँछ। सो हजुरले यत्तिकै बुझ्नु पर्यो क्या, हजुरले यसरी बुझ्नु पर्यो। यो एडजस्टमेन्टलाई हजुरले बुझेपछि अनि बाँकी सबै आफै हजुरले बुझिहाल्नुहुन्छ। अनि यो जुन एडजस्टेड छ नि यसमा चाहिँ हजुरले यो पोइन्टहरूलाई मात्र मिलाउनु पर्छ, जोड घटाउ गर्नुपर्छ, बाँकी सबै पोइन्टहरूले एडजस्टेडमा सेम सार्ने, एडजस्टेडमा सेम सार्ने। अब कुरा गरौँ हामी इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टमा कुन पोइन्ट कहाँ जान्छ हजुरले यो कुरा हजुरलाई थाहा हुन जरुरी छ, त्यही भएर म हजारचोटि भनिसकेको छु, मैले भिडियो बनाइसकेको छु भनेर चेकआउट गर्नु होला होइन, सानो भिडियो रहेको छ। यो पोइन्टहरू जो जो यहाँ जान्छ नि हो त्यो त्यो पोइन्टहरू यहाँ हजुरले लेख्नुपर्छ। जस्तै हजुरको यहाँ के जान्छ, स्यालेरी भइहाल्यो होइन, स्यालेरीहरू यहाँ जाने, सेल्स स्यालेरी भन्दैछु सरी, सेल्स जान्छ, अनि पर्चेस जान्छ, स्यालेरी जान्छ। इन्कम स्टेटमेन्टका पोइन्टहरू मात्र यहाँ जान्छन्, इन्कम स्टेटमेन्टका पोइन्टहरू मात्र यहाँ जान्छन्, त्यसपछि रिटेन अर्निङका पोइन्टहरू मात्र यहाँ जान्छन् र ब्यालेन्स सिटका पोइन्टहरू मात्र जान्छन् यहाँ। यो जुन एडजस्टेडबाट नि जुन जुन पोइन्टहरू इन्कममा जान्छन् इन्कम स्टेटमेन्टमा त्यहाँ लेख्नु पर्यो हजुरले, त्यसपछि त्यहाँबाट जुन जुन पोइन्टहरू रिटेन अर्निङमा जान्छन् हजुरले यहाँ लेख्नु पर्यो। त्यस्तै गरेर हजुरले यहाँबाट एडजस्टेडबाट जुन जुन पोइन्टहरू ब्यालेन्स सिटमा जान्छ यहाँ हजुरले लेख्नु पर्यो। कन्फ्युज नहुनु होला है त, एकदम इजी छ यो कुरा एकदम इजी छ, त्यही भएर हजुरले धेरै कन्फ्युज हुनु जरुरी छैन। अब त्यसपछि यो एडजस्टमेन्टहरूलाई के गर्ने त, एडजस्टमेन्टहरूलाई के हामी इग्नोर गरिदिउँ? ना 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 ना। अब एडजस्टमेन्टहरू पनि कुनै एडजस्टमेन्टहरू के जान्छ, इन्कममा जान्छ, ब्यालेन्स सिटमा जान्छ या रिटर्न अर्निङमा जान्छ, तीन मध्ये दुईवटामा जान्छ, तीनवटा मध्ये दुईवटामा जाने रहेछन् हाम्रो एडजस्टमेन्ट पोइन्टहरू। जस्तै प्रिपेड स्यालेरी कहाँ कहाँ जान्छ भन्नु त, प्रिपेड स्यालेरी हाम्रो के रिटर्न अर्निङमा जान्छ? जाँदैन, जाँदैन मेरो साथी। प्रिपेड स्यालेरी कहाँ जान्छ? जहिले पनि इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, अनि प्रिपेड स्यालेरी होइन डेबिटमा जान्छ। अब यहाँ चाहिँ मैले हजुरलाई यो जुन प्रिपेड स्यालेरी चाहिँ लेखेको छैन, किनभने चाहिँ हामी स्यालेरीबाट अलरेडी घटाइसकेका छौँ, घटाएका छौँ कि नै, त्यही भएर हामीले स्यालेरीलाई एकचोटि घटाइसकेपछि हामीले चाहिँ बार बार लेख्नु जरुरी छैन होइन। त्यस्तै गरेर हाम्रो जुन ड्यु वेजेस छ, वेजेस पनि हाम्रो इन्कम स्टेटमेन्टमा हुने गर्छ, अनि यो जुन वेजेस छ यसलाई पनि हामीले यहाँ जोडिसकेका छौँ नि त योसँग, त्यही भएर यहाँ हामीले यो चाहिँ यहाँमा इन्क्लुड भइसकेको छ, त्यही भएर मैले यहाँ लेखेँ होइन, नझुक्किनु होला फेरि। त्यसपछि हजुरले के गर्नुपर्छ भन्दाखेरि इन्कम स्टेटमेन्टका दुवै पोइन्टहरूलाई जोड्नुपर्छ, मतलब कुन साइडमा धेरै एमाउन्ट आएको छ त। अब ध्यानले हेर्नु त्यहाँमा कति छ, 1,95,000 छ। त्यसपछि हजुरले अब यस साइड पनि जोड्नु पर्यो डेबिट। यदि हजुर जब डेबिट साइड जोड्नुहुन्छ नि त्यसपछि हजुरले यहाँबाट यो घटाउनुहुन्छ कि त हजुरको नेट प्रफिट आउँछ कि त हजुरको नेट लस। त्यसपछि हजुरले यहाँ लेख्नुहुन्छ यहाँ हाम्रो के आएको छ, नेट प्रफिट आएको छ। अब यो जुन नेट प्रफिट छ नि, एउटा कुरा हजुर ध्यानले राख्नु, रिटेन अर्निङमा नेट प्रफिट कहाँ जान्छ? ओभियसली क्रेडिट साइडमा जान्छ नि रिटेन अर्निङको त, रिटेन अर्निङको हाम्रो क्रेडिट साइडमा जान्छ। अनि एउटा प्रफिट हाम्रो क्वेसनले अलरेडी यहाँ रिटेन अर्निङ भनेर दिएको छ, हेर्नु ध्यानले, रिटेन अर्निङ भन्नु, नेट प्रफिट भन्नु, अनडिस्ट्रिब्युटेड प्रफिट भनेर यस्तै हजुरले यहाँ दिन सक्छ होइन, यो ट्रायल ब्यालेन्सको क्वेसनमा नि। त्यही भएर यसलाई चाहिँ हजुर डाइरेक्ट यहाँ क्रेडिट साइडमा लेखिदिनु होला। अनि रिटेन अर्निङको क्रेडिट साइडमा दुईवटा पोइन्ट मात्र हुन्छन्, एउटा यो एउटा यो। असली क्वेसनमा पनि यही मात्र हुन्छन्, एउटा एउटा यो पोइन्ट यो पोइन्ट मात्र हुन्छन्। त्यही भएर हजुरले धेरै टाढाको चाहिँ नदुखाउनु होला, एकदम इजी रहेको छ, यिन दुईवटा पोइन्ट मात्र हुन्छन्। अनि त्यस्तै गरेर यो जुन डेबिट साइडमा छ यहाँ चाहिँ हाम्रो सेयर रिलेटेड पोइन्टहरू मात्र हुन्छन् है त। जस्तै हामीहरूको जनरल रिजर्भ भइहाल्यो, मैले हजुरलाई अघि बुझाएको थिएँ, जनरल रिजर्भ यहाँ छ। अनि त्यसै गरेर हजुरको यो जुन छ 13,000 डिभिडेन्ड पेड, डिभिडेन्ड पनि त रिटेन अर्निङसँग सम्बन्धित हो नि त, हो त्यही भएर हामीले डिभिडेन्ड पेड चाहिँ यहाँ लेखेका छौँ डेबिट साइडमा। हामीले चाहिँ अब यिनीहरूलाई पनि जोड्नु पर्यो, यिनीहरूलाई पनि जोड्नु पर्यो, यसलाई र यसलाई, मतलब यो एउटा जुन यहाँको प्रफिट छ त्यसलाई पनि जोड्यौँ, अनि जुन हामीले नेट प्रफिट निकालेको थिएँ त्यसलाई पनि हामीले जोड्यौँ। यताको क्रेडिट साइडदेखि यो डेबिट साइडलाई घटाउनु पर्यो। अब हामीले यसलाई घटाएपछि के आउँछ थाहा छ? सरप्लस आउँछ, कि त सरप्लस आउँछ कि त डेफिसिट आउँछ। अब सरप्लस आयो भनेपछि कहाँ हुन्छ हाम्रो? जहिले पनि ब्यालेन्स सिटको क्रेडिट साइडमा। हजुर प्लिज म एकचोटि रिक्वेस्ट अझै गर्दैछु होइन, भिडियोहरू राम्ररी हेर्नु होला, मेरो योभन्दा प्रिभियस भिडियोहरू, अरू भिडियो नहेरे पनि बरु लाइक सब्सक्राइब केही गर्नु पर्दैन, त्यहाँ गएर त्यो भिडियो चाहिँ हेर्नुलाई बुझ्नलाई हजुरलाई धेरै सजिलो हुन्छ, हजुरलाई सजिलो होला भनेर म भन्दै हुँ, किनभने हजुरले यो पोइन्ट बुझ्न धेरै जरुरी छ। अनि बार बार एक्सप्लेन गर्दाखेरि भिडियोको लेन्थ बढ्छ कि हो। त्यसरी चाहिँ अब यो जेनरल रिजर्भ यो जुन सरप्लस आएको थियो हामीहरूको त्यसलाई चाहिँ हामीले यसको क्रेडिट साइडमा लेखेँ, अनि यहाँका जुन ब्यालेन्स सिटका पोइन्टहरू छन् त्यो डेबिटमा, डेबिट भनेको हाम्रो एसेट साइड हो, एसेटहरूलाई हामीले डेबिट साइडमा लेखिदिएँ, अनि बाँकीलाई चाहिँ हामीहरूले जुन लाइबिलिटिजहरू छ त्यसलाई चाहिँ हामीले क्रेडिट साइडमा लेखिदिएँ र यो ब्यालेन्स आउँछ। र यदि हजुरको यो ब्यालेन्स आयो, एमाउन्ट आयो भने चाहिँ हजुरको एन्सर राइट भयो, हजुरलाई 5मा 5 मिल्यो है त, 5 आउट अफ 5 मिल्यो। यति सजिलो रहेको छ यो ब्यालेन्स वर्कसिट, हेर्नु त।